प्रहरी छ त हामी ढुक्क छौँ। अरूको पराईको देशमा जाँदाखेरि गाह्रो हुन्छ, आफ्नो देशमा ढुक्क भयो नत्र प्रहरी भएन भने आफ्नो देशमा पनि हामी ढुक्क हुँदैनौँ। प्रहरी भएको हुनाले हामी ढुक्क हुन्छौँ। बाहिर जाँदाखेरि प्रहरी पनि के गर्नु छैन। बाहिर चाहिँ एकचोटि कुरा मैले सम्झेँ धेरै अगाडिको 32 सालतिर म एकचोटि त्यहाँ नेपालमा प्रोग्राम गर्नु गएको थिएँ म। त्यहाँदेखि त्यो साथीहरू हामी 16 जना जति थियौँ, हामी लखनऊ गएको। त्यहाँ त्यो लखनऊको मान्छेहरूले यति ठग्यो हामीलाई, जहाँ पैसा गयो पैसा ठग्ने, त्यो रिक्सावालाले त्यतिकै ठग्ने। फेरि रिक्सावालाले बिहान एउटा शर्मा भोजनालय भनौँ खान गएको, अनि बेलुका पनि त्यो रिक्सावालालाई हामी 16 जना थियौँ, 8 जना रिक्साले बोलाएर हामीलाई त्यो शर्मा भोजनालय लिएर जाने, त्यहाँ भात खाउन्जेल कुर्ने, अनि हामीले यहीँ ल्याइदिने। कति लिने भनेको अठन्नी लिएको, अठन्नी। हामी पनि बाटो भएर एक आदमीको अठन्नी कि एक रिक्साका अठन्नी, रिक्साका टिपका अठन्नी भने अच्छा गयौँ। अनि खाना पछि रिक्सामा बसेर सुन्यो यहीँबाट टी रहेछ, हामी नदेखेको। अनि फेरि हाँसेर अच्छा जाऊ भने नहीं जाएंगे भनेको, पैसा चाहियो भन्छ। त्यो नदिनै सकेन हामी, त्यो रिक्सावाला हुल उठेर आएछ। अच्छा अच्छा दे देंगे चलो भने उसले उसो तिमीहरूलाई आएको मात्रै दिन्छु ल भन्यो। आएको होइन, आएको गएको सबै चाहिन्छ, अठन्नी अठन्नी चाहिन्छ त्यहाँ, लु खाऊ हुन्छ। लु खाएर त्यो बेकार त्यहाँ पैसा दिएर यहाँबाट त्यहाँ फेरि चढेर फर्क्यौँ हामी। त्यसो दुःख देखेर त्यहाँ एकजना भोलिपल्ट एकजना मान्छे आयो त्यहाँ जुङ्गा भएको भएको, तपाईँलाई यहाँ एकदम ठगेर दुःख दिएर नि तपाईँलाई म छु, अब तपाईँलाई के भने म छु, त्यो धनमान पर्दैन म छु भने म चिने मान्छे म छु भने। अनि एकजनाले सोध्यो को यो मान्छे भनेको, नेपालीतिर डाँगा डाँगा भने हामी त बलियो भएर हो, डाँगा भने आफ्नै देशको हो नि भनेर कसले के गर्छ त्यो फोटो हामीलाई। त्यो विदेशमा त एकदम त्यहाँ प्रहरी पनि पाइँदैन त्यहाँ, आफ्नो देशमा फेरि त्यही डाँगा आफ्नो आपद हुन्छ, त्यसलाई ठेक्नलाई प्रहरी नै चाहिन्छ। प्रहरी यो ट्राफिकको विषयमा भन्नुपर्दाखेरि अघि राजेशले पनि भन्नुभयो पहिला तिमी पहिला तिमी भनेर, मलाई पनि पहिला तिमी भने मैले विदेशमा जाँदा देखिरहेको हुन्छु क्या। यहाँ सिँगी गाडी हान्दाखेरि लाइट बाल्यो कि म जान्छु भनेर भनेको हुन्छ, त्यहाँ लाइट बाल्दाखेरि तिमी जाऊ भनेको हुन्छ, त्यो उल्टो छ। यो चिज पनि सिकाउँदै जानुपर्छ होला जस्तो लाग्छ मलाई। अहिले त्यो उसमा स्पिडमा जाँदाखेरि बिचबाट जाने, दायाँबाट जाने, बिस्तारै गयो यता जाने, दायाँ जाने, बायाँतिर लेनमा बस्नुपर्छ भने त्यो पनि एकदम राम्रोसित सिकाउनुपर्छ। प्रहरीले सिकायो भने मान्छे सिक्छ पनि, मान्छ पनि। मापसे खानुहुन्न भनेको धेरै कमजोर भयो। मापसे प्रहरीले पुलिस अब हर्न बजाउनु पाइँदैन, नबजाऊ एउटा दिशा बजाएन। प्रहरीकोलाई जनताले मानेको पनि छ, कोही कोहीले मान्दैनन्, तर गर्न सक्छ। त्यसको लागि हामीले पनि जनचेतनाका कामहरू गर्दै आएका छौँ, हामी गर्छौँ। अहिले त म स्वास्थ्य शरीरले धेरै गाह्रो भएको छ, व्हिलचेयरमा बसेर पनि मैले अभिनय गरेको छु अस्ति अभिनय फिल्महरूमा, सकि नसकी। अब यस्तै हो, सकुन्जेल गर्ने, शक्ति हुन्जेल गर्ने। अस्ति हिजो आज एकदम ठाउँ ठाउँमा सम्मान पनि पाएका छौँ हामीले। हामीले सबै सबै क्षेत्रमा कामहरू गरेका छौँ, गर्नु पाएका रहेछौँ। अघि यहाँ प्रहरीले गरेको कामहरू देखाएको थियो, त्यो सबै चिजमा हामी इन्भल्भ भएका छौँ कतिपय ठाउँमा। अब सायद गर्न गाह्रो छ अब मलाई, तर पनि सकुन्जेल त गर्छु। अब त्यति गर्दाखेरि पनि राम्रो काम रहेछ भनेर हामीलाई लाग्यो। पहिले केही नै देखिँदैछ, राम्रो काम भन्ने लाग्यो। यही गरेर अस्ति राष्ट्रपतिबाट हामीले अवार्ड पायौँ यता चलचित्र विकास बोर्डको आयोजनामा। त्यसै फेरि आज छिन्नलता सम्मान पाउँदैछु म फेरि।